तपाईँको नयाँ न्यू हाई बनाउने चान्सेस धेरै धेरै नै भइदिन्छ जस्तो मलाई लाग्छ। सो आज यस्तो अवस्थामा पनि तपाईँले हेर्नुहोस्, मैले हिजै कुरा गरेको थिएँ कि हाम्रा जुन मेन स्क्रिप्टहरू छन् हामीहरू त्यसमा ध्यान दिनेछौँ र हामीले त्यही गरेका छौँ आज, होइन। हुन चाहिँ हामीले अरू स्क्रिप्टहरूलाई पनि सपोर्ट गरेका छौँ, तर हामीले मेन स्क्रिप्टहरूलाई बढी फोकस गरेका छौँ, बढी अब फोकस तरिकाले अगाडि बढ्नेछौँ भन्ने हामीले डिसाइड गरेका छौँ। हाम्रो जुन मेन स्क्रिप्टहरू छन् तिनीहरूमा फोकस हुन्छौँ र तपाईँले हेर्नु होला एउटा त 2 लाख किता नै खाएका छौँ आज मेन स्क्रिप्ट मध्ये एउटा, होइन। सो कोसिस गरिरहेका छौँ ब्याक अन ट्र्याक कसरी ल्याउने, त्यो ल्याउने हो, होइन, र अगाडि जाने भनेर सोचेका छौँ हामीले। सो त्यो हिसाबले हामी अगाडि बढ्छौँ। फेरि मैले भने जुन डिस्क्लेमर मेरो सधैँ रहन्छ कि मेरो कुरा कुनै पनि सुनेर कुनै पनि बाइङ डिसिजन वा सेलिङ डिसिजन नगर्नु होला। मैले मात्र आफ्नो एक्सपिरियन्सको आधारमा केही कुरा बोलिरहेको हुन्छु, बाइङ सेलिङ डिसिजन चाहिँ नगर्नु होला।
मेरो कुराको सम्बोधन सुरुमै गरिदिनु सरले, thank you.
यस्तो छ नि, तपाईँ हाम्रो एकदम सम्माननीय मेम्बर हुनुहुन्छ होइन, तपाईँको कुरा त हामीले सम्बोधन गर्नै पर्छ। अनि दाइ हाम्रो यहाँ कल्पनजीको पनि दुई तिनवटा कुरा थियो होइन, अब मैले सकेको एन्सर, मैले जानेको मेरो बुद्धिले भ्याएसम्म मैले एन्सर दिएको छु। अब उहाँको कुरा एकपल्ट फेरि कल्पनजी तपाईँको आफ्नो कुरा अब दिव्य दाइले डाइरेक्ट राख्दा नि हुन्छ है।
साथीहरू केही कुरा छ भने राख्दा हुन्छ है। अब 10:45 नै हुन लाग्यो।
सुजन दाई नमस्ते।
नमस्ते हजुर,
जय श्री राम दाई।
जय श्री राम।
दाई हामी हाइड्रोतिर पनि छौँ अलिअलि कि पुरै निक्लिसक्यो हाइड्रोमा दाई?
होइन, अब मैले फेरि हिजै एउटा कुरा के क्लियर गरेँ भने कि म अब मेरो मेन स्क्रिप्टहरूमा ध्यान दिनेछु, होइन।
हजुर।
अब जबसम्म यो मेरो मेन स्क्रिप्टहरू केही टार्गेटहरू पुग्दैन तबसम्म यो धेरैतिर पैसा छरिँदा अलिकति गाह्रो भइरहेछ। त्यसले मेरो जुन पैसाहरू छन्, जुन ब्याङ्कबाट पैसा आइरहेछ, जुन हामीले मार्केटबाट जुन पैसा उठाइरहेछौँ, त्यो सम्पूर्ण एउटा पर्टिकुलर स्क्रिप्टमै फोकस गर्ने हो। धेरै स्क्रिप्टहरूमा फोकस गर्दा गाह्रो भयो।
होइन होइन, हामी पहिला जोशीमा पनि थियौँ नि दाई, त्यो पुरै एक्जिट भइसक्यो हामी।
एक्जिट छैनौँ हजुर। फेरि मैले भने हामीहरू तपाईँको अब त्यसमा ट्रेडिङ गर्दैनौँ। अब कुनै दिन राम्रो दाम पायौँ भने एक्जिट पनि गर्न सक्छौँ, त्यसैले त्यसको बारेमा कुरा गर्दैनौँ।
होइन त होइन, हामीले धेरै 6 महिना अगाडि नै त्यो स्क्रिप्टमा घुसेको थियौँ, त्यति बेला चलाएर त्यति बेलै राखेको स्क्रिप्ट हो। पुरा बुलमा पनि त्यो स्क्रिप्ट चलेन, मैले सोचेँ त्यही एक्जिट हुनुभयो कि क्या हो त्यो स्क्रिप्टबाट।
होइन, यस्तो छ नि, जुन हाम्रो दामहरू जुन लेभलहरूमा किनेको थियौँ त्यो सम्पूर्ण लेभलहरू आइसकेको छ। अब त्यो स्क्रिप्ट खाएर फेरि 1000तिर जानको लागि धेरै नै कित्ता खानुपर्छ भन्ने कुरा देखिरहेको छौँ, होइन। सो अहिलेको बेलामा मेरो ख्यालबाट होल्ड स्ट्राटेजी बढी राम्रो छ। फेरि मैले भने अब हामी चाहिँ धेरैतिर लाग्न सक्दैनौँ, फोकस्ड स्क्रिप्टहरूमा काम गऱ्यौँ भने सजिलो हुन्छ, नत्र भोलिका दिनमा यस्तो जब बुल चलिरहेको हुन्छ 3000बाट 3200 पुगेको भए त गाह्रो हुँदैन थियो। तर मार्केट जब बियर आउँछ नि, बियर भन्नाले इन्ट्रिम करेक्सन जसलाई भन्छौँ हामीले, त्यो आउँछ, त्यस बेला चाहिँ गाह्रो भइदिन्छ कि। अहिले के भयो भने अल ओभर the places भनिन्छ नि, सबैतिर भइदियौँ क्या हामी, यो फाइनेन्समा पनि गइदियौँ, त्योमा पनि गइदियौँ, त्योमा पनि गइदियौँ, सबैमा 20% गइदियो अहिले त, होइन। सो त्यसले गर्दा चाहिँ आफ्नो मेन स्क्रिप्टमा रह्यो भने जति तल गए पनि तेरो त्यो नझर्ने प्लस बढ्ने त्यसमा एउटा अवस्था रहन्छ। तर हामी चाहिँ धेरै स्क्रिप्टमा गएर हामीलाई गाह्रो भयो। अहिले चाहिँ हामी फोकस्ड हुनेछौँ हाम्रा पुरानै मेन स्क्रिप्टहरूमा भन्ने कुरा हामीले डिसाइड गरेका छौँ।
दाइ, अब हाम्रो मेन स्क्रिप्ट चाहिँ त्यही जिएफसिएल र एनएफएस मात्र भएको हो।
तर तपाईँको त्यो
अरू पनि एक दुईवटा छन्, तर मेन त यिनीहरू नै छ। अहिले तपाईँले हेर्नुभयो भने आज पनि जिएफसिएल एकजनाले 2 लाख किता खाएको छ।
जिएफसिएलमा 2 लाख त लगभग लगभग पाइ भएको छ दाइको।
जय सर, जय सर हजुरको।
दाइ, तर यो एनएफएसमा पनि लास्टै यो 39बाट सेयर एकदम धेरै बिक्री भएको देखिन्छ नि, त्यो पैसा उता जिएफसिएलमा गएको कि जस्तो पनि छ, त्यस्तो भयो र दाइ?
त्यो कुरा बुझाएको छ। त्यस्तो के होइन, 39बाट जति बिक्री भएको छ त्योभन्दा बढी बाइङ पनि त भएको छ आज। आज हेर्नुहोस्
सर हजुर।
होइन, हिजो एनएफएस बिक्री भयो तर यता बाई आयो क्या जिएफसिएलमा।
न, अब यस्तो छ, तपाईँले पुरै 41बाट आज कति बाई भएको छ एनएफएस हेर्नुहोस् त,
41बाट आज 66,000 किता,
अनि हिजो कति भएको थियो त्यो हेर्नुहोस्,
हिजो 40,000 किता लगभग
अनि बिक्री कति भएको छ दुइटै दिन,
कमै भएको छ, तर 41बाट कम भएको छ, तर 39बाट अलिक बढी बढी भएको पैसा।
40-50। सो पैसा हामीहरूले यताबाट लगेर उता दिने, उताबाट लगेर उता दिने, त्यो मिलाइराख्ने हो कि, त्यससँग कुनै पनि रिलेसन छैन त्यसको, किनभने तपाईँको कित्ता बराबर नै छ।
मतलब सेयर बजारमा एउटा पोजिसनमा राख्नलाई मात्र ट्रेडिङ मात्रै चलाइरहनु भएको छ भन्नुभयो।
हो, जसरी एउटा कुरा यस्तो हुन्छ नि कि कुन ब्रोकर कति कम्फर्टेबल छ त्यो पनि त हेर्नुपर्छ नि साथी, होइन।
हजुर।
जसरी कसँग कति कम्फर्ट लेभल छ उनीहरूसँग डिस्कसन हुन्छ, कि कति दिन यो कसरी हामी चलाउने नचलाउने, त्यो सब धेरै कुराहरू छन् जुन यहाँ म बोल्न सक्दिनँ कि साथी। तर के छ भने तपाईँको किताहरू त बढ्दै गएको छ, घटेको छैन। अहिले हाम्रो अरू पनि ब्रोकरहरू एड अन भइसक्यो जुन म डिस्क्लोज पनि गर्न चाहन्न, त्यसले गर्दा किताहरूमा त त्यस्तो टेन्सनको कुरा छैन।
Thank you दाइ।
सर, जुन तपाईँको जुन मेन स्क्रिप्टहरू भन्नुभयो सर, त्यसमा जुन पहिला यो बिचमा आएको थियो पाँचवटा स्क्रिप्ट तपाईँको मेन थियो, अनि दुइटा एउटा त एउटा लिड स्टक नै भइसक्यो, अनि अझै थियो नि सर चार पाँचवटा, त्यो सबैलाई तपाईँले मेन मान्नुहुन्छ कि यो दुइटालाई मात्रै मान्नुहुन्छ?
जय सर, हजुर उसमा प्रोफिलमा रिलायन्स फाइनेन्समा हुनुहुन्छ कि नै?
मैले फेरि भने म थुप्रै फाइनेन्समा छु अहिले, तर फोकस्ड मेरो दुईटातिर हुन्छ मात्र भनेर भन्नु खोजेको
हस्, thank you sir. हस्।
है। मसँग अहिले तपाईँले हेर्नुभयो भने मलाई नै थाहा छैन कुन कुन स्क्रिप्ट मैले बिचमा बाई गरेको थिएँ। 8-10वटा स्क्रिप्ट होला, अहिले 4-5वटा छोडेर सबै किनिदिइसकेको छु जस्तो लाग्छ मलाई। सो तर मेरो फोकस्ड अब फेरि सिफ्ट त्यही दुइटामा हुन्छ भन्ने कुरा सोचेको छु।
डोल्टीमा पनि 10-12 लाख किताको बाई देखिन्थ्यो, तपाईँकै हो र त्यो?
ए बाबा, म फाइनेन्समा छु।
जय श्रीराम दाई।
हजुर।
यो सबैजनाले खालि स्टक स्क्रिप्ट वाइज नै र हजुरलाई अलि उसमै पारिरहन्छन् जतिखेर नि मैले चाहिँ त्यही रियलाइज गरिराखेको छु। अनि अर्को कुरो पर्सिको लागि हाम्रो स्ट्राटेजी के हुनसक्छ भन्नेतिर दाइले अलिकति हाम्रो लिडरको हिसाबले त्यतातिर कुरा गरिदिनु भयो भने अझ आभारी हुन्थ्यौँ। र आज सुशील सरले यस्तो राम्रो यस्तो दिनुभएको छ, thank you Sushil दाई, एकदम राम्रोसँग तपाईँले आजको चाहिँ अघि हाम्रो सुदीप सरको अन्य साथीहरूको क्वेरीमा दिएको जवाफहरू चाहिँ एकदमै वन्डरफुल थियो दाई। र हामी अझै पनि कुरिरहेका छौँ। सुदीप सर जस्तो मान्छे पनि आज धर्मराउनु भयो जस्तो फिल भयो मलाई। तर हामी हाम्रो स्क्रिप्टमा एकदम स्ट्रङ बिलिभ गर्नुपर्छ, हाम्रो लिडरले भनेको कुरामा हामी एकदमै बिलिभ गर्नुपर्छ। अझै घट्छ भने पनि हाम्रो लागि अपर्च्युनिटी नै हो भन्ने सोच्नुपर्छ र उहाँहरूप्रति बिलिभ गरेर बस्यौँ भने चाहे सेक्टर जति तल जाओस्, चाहे अरू सेक्टरले पनि त तानेको छैन, आज हाम्रो फाइनेन्स मात्रै घटेको छैन नि त, सारा सेक्टर हाम्रोभन्दा अगाडि अगाडि घटिरहेको छ भने ती स्क्रिप्टमा आज हामी भएको भए पनि त हामी त्यत्तिकै रुवाबासी गर्थ्यौँ होला नि त। त्यस कारणले साथीहरूले आफ्नो यत्रो लिडरले आएर यत्रो साहस दिइरहँदाखेरि पनि हामीभित्र आँट आउन नसक्नु, स्क्रिप्ट वाइज हामी धर्मराइरहनु चाहिँ उचित लागेन है। र दाइले जुन हिसाबले 4-5वटा भन्नुभएको छ त्यो हिसाबमा हामी एकदम टु बी पोइन्ट दुइटैमा जान खोजेको हो कि भन्ने हिसाबले साथीहरूले सोधेको क्वेरिजमा चाहिँ केही छ त्यस्तो भने दाइले भनिदिनु होला, नत्र एज अ होल हाम्रो 4-5वटा फाइनेन्समा हामी जहाँ लागिरहेछौँ त्यो सेक्टरमा हामीले स्ट्रङ भएर लाग्ने हो भने चाहिँ दाइले त्यही अनुसारले एउटा लिडरसिप दिइदिनु पर्यो र हामी यताउता नभइकन ती चिजमा मात्रै रहेर अगाडि बढ्यौँ भने हाम्रो चाहिँ रिजल्ट राम्रो आउँछ कि जस्तो लाग्छ दाइ। प्लिज पर्सिको लागि एउटा एडभाइस सहित हजुरले त्यतापट्टि फोकस भइदिनु पाए हुन्थ्यो स्क्रिप्ट वाइज भन्दा पनि भन्ने जस्तो लागेर मैले त्यो सल्लाह मागेँ दाइ। धन्यवाद।
यसमा म एउटा सानो कुरा पहिले के राखेँ भने, एकछिन दिपेन दाइ ल, अहिले हाम्रो फाइनेन्स भाइले भनेको कुरा अनुसार एउटा उखान छ होइन, a rolling stone cannot gather moss भन्ने भन्छ होइन।
Thank you हजुर।
अब हामी लगानीकर्ताको नेचर भनेको एउटा स्थिर नेचर हुनुपर्छ होइन। आफूले किनेको माथि विश्वास गरेर हामीले केही किनेको हुन्छौँ भने आफ्नो विश्वास नै टुटाइदिने कस्तो खालको लगानीकर्ता हामी होइन। हामीले के गर्नुपर्छ भने त्यो rolling stone cannot gather moss भनेको के हुन्छ भने ढुङ्गा जुन बगिरहेको पानीमा ढुङ्गा पनि बगिरहन्छ भने त्यसमा कहिले लेउ लाग्दैन क्या। हामीलाई प्रफिटको लेउ लगाउनु छ भने हामी एक ठाउँमा स्थिर हुनुपर्छ क्या। जबसम्म हामी एक ठाउँमा स्थिर हुँदैनौँ हामीले प्रफिट कहिले पनि कमाउन सक्दैनौँ। यता किनेको छ उता गएको छ, उताबाट उता गएको छ, उताबाट उता गएको छ भने ठिक छ, त्यो काम दिपेन दाइले चाहिँ गर्न सक्छन् किनभने उहाँलाई सेक्टर जोगाउनु पर्ने हुन्छ। त्यो दिन दिपेन दाई डेभलपमेन्ट सेक्टरमा नछिरेको भए त्यो दिन डेभलपमेन्टले तल झान्थ्यो, त्यसले गर्दा इन्डेक्सलाई हिट हान्थ्यो। एकपल्टको इक्जाम्पल दिन्छु, इन्डेक्स त्यतिखेर मोटामोटी कति थियो भने त्यही 1700को हाराहारीको थियो होइन, 1700 1800को हाराहारीको थियो। त्यो दिन इन्डेक्स जोगाउनु पर्ने थियो हो। दिपेन दाइले बिना मतलब एनटिसी उडाइदिनु भयो, एनटिसी खाइदिनु भयो। एनटिसी खाने बित्तिकै के भयो, इन्डेक्स मेन्टेन भयो क्या। कहिले के हुन्छ नि, अरूले त सेक्टर जोगाउँछन् आफ्नो, उहाँले कुनै बेला इन्डेक्स पनि जोगाउँछन् क्या। उहाँलाई नचाहेर पनि कुनै बेला कि हामीले 10 किता कुनै बेला अब मानौँ 70-50 रुपियाँको डिफरेन्समा 10 किता छ भने उहाँले 20 किता खाने बित्तिकै त्यसको रेट कहाँ पुग्छ, त्यसले इन्डेक्सलाई कति हिट हान्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ क्या। कहिलेकाहीँ एनटिसीको 50 किता खाँदा पनि इन्डेक्सलाई धेरै राम्रो सपोर्ट गरिदिने, रातो भएको इन्डेक्सलाई हामी हरियो बनाइदिन सक्छौँ। यस्ता भिजन चाहिन्छ क्या, यस्ता भिजन चाहिन्छ। मार्केटलाई वाच गर्ने बेला इन्डेक्स कहाँ गइरहेछ, क्यापिटलाइजेसन कसको कति बढिरहेछ कति घटिरहेछ, मैले के प्ले गर्दाखेरि मेरो इन्डेक्सलाई कसरी म जोगाउन सक्छु, मेरो सेक्टरलाई म कसरी जोगाउन सक्छु, धेरै कुरा सोच्नुपर्ने हुन्छ क्या। त्यो दिन डेभलपमेन्टमा छिर्नु उहाँको बाध्यता थियो। डेभलपमेन्टमा नछिरेको भए त्यो दिन डेभलपमेन्ट ब्याङ्क डाउन हुन्थ्यो, डेभलपमेन्ट डाउन भएको भए के हुन्थ्यो, ओभरअल के हुन्थ्यो, तल फाइनेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि माथि ब्याङ्क। हुन त हामी फाइनेन्सियल इन्स्टिट्युटमा त यही त हेरार्की हो होइन। डेभलपमेन्ट टुटेको भए के हुन्थ्यो, त्यसको असर कहाँ आउँथ्यो त, फाइनेन्समै आउँथ्यो। त्यो कहिले के हुन्छ, भिडले धक्का दिइरहेछ भने बिचमा प्रहरीले के त्यो डन्डा र त्यो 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 ढाल लिएर किन बस्छन् त, त्यो भिडलाई रोक्नको लागि नै हो। कहिलेकाहीँ त्यस्तो काम पनि गर्नु, कहिले ढाल बनेर पनि बस्नुपर्ने हुन्छ क्या। त हामी दिपेन्द्र अग्रवालले फाइनेन्स किन्यो, फाइनेन्सको पछाडि ऊ यसमा गयो, उसको अरे छ कि छैन त्यो त बुझौँ, किन किनेको छ त्यो त बुझौँ पहिले।
उहाँको पछाडि कुद्ने हो भने त्यो मान्छेले कहिले पैसा त्यो त्यसरी कमाउन सक्दैन। जुन कुरा उहाँ आएर बोलिरहनु भएको छ, विश्वास राख्नुहोस्, त्यहाँ बस्नुहोस्। एउटा मैले अघि पनि भने, ड्राइभरमाथि विश्वास गर्नुहोस्, राम्रो बस चलाउने ड्राइभर हामीले भेटेका छौँ, त्यो ड्राइभरले मजाले गन्तव्यसम्म पुर्याउँछ भन्ने कुरा विश्वास छ भने हामी यहाँ बसौँ, नत्र नेक्स्ट स्टप जहाँ आउँछ त्यहाँ झर्दा हुन्छ क्या। सरी दिपेन दाइ, मैले हजुरको क्वेसनलाई इन्टरप्ट गरेँ।
भन्ने
दाइ, नेक्स्ट विक ओभरअल के लाग्दैछ मार्केट दाइ, पुरै नेक्स्ट विकको लागि?
म एकचोटि एक सानो बोल्छु है सुशील सर, तपाईँले भनेको कुरा एकदम ठिक हो दिपेन सर होइन, तर हामी कस्तो छौँ भने लगानी गर्दा हामी सायद आउट अफ 100 75% हामी चाहिँ दिपेन सर जहाँ लाग्नुभयो त्यहाँ आँखा चिम्मा गरेर पछि लाग्छौँ कि, एकदम फ्याक्ट हो यो। हजुरले भने जस्तो हामीमा त्यो अहिलेसम्म पनि त्यो ज्ञान छैन, त्यही भएर हामीमा ओभरअल धेरै जसो लगानीकर्ताहरू उहाँ जानुभयो हामी पनि जाऊँ भन्ने हुन्छ। अनि हामीसँग कोलाटेरल र फन्ड पनि धेरै हुन्न, मैले फेरि नेगेटिभली लिनु होला। अनि हामीले के गर्छौँ भने प्रफिट भएकोलाई फालेर अब यसमा बढी प्रफिट आउँछ भने हामी फाल्दैनौँ कि सर हामी, मैले भन्न खोजेको त्यो हो। मैले यो सानो एउटा इन्डिकेट गरेको छु। अनि त्यो पुरानोलाई त्यो भएर यतातिर हामी फाल्यौँ कि हामी फालेको हाम्रो साथीहरू लगभग 75 to 80% दिपेनजीले चाहिँ तपाईँ भोलि यता लागेको जस्तो लाग्यो भने हामी जे जे छन् सब छोडेर त्यो उहाँको पछि लाग्छौँ। त्यो एउटा विश्वास हो र जुन हाम्रो फाइनेन्स आर्मीको लिडर भन्छ हामी लिडरको पछि गरिरहेको छौँ र पिछा पनि गर्छौँ। अब यसमा चाहिँ हामी चाहिँ अलिकता अज्ञान भएर पनि होला है सर। हस्, thank you.
Sudeep sir, मैले के गरेँ भने तपाईँ जस्तै गल्ती एउटा मैले पनि के गरेँ भने दिपेन दाईले एकपल्ट जोशी खेलाइरहनु भएको थियो, मैले एकदम लास्ट मोमेन्टको टुप्पोमा गएर मैले किनेँ हो। दिपेन दाई, त्यो कुरा अब हजुरले भन्नुहुन्छ कि मैले कति गाली सुनेको छु त्यति दिन?
होइन, ठिक छ, भन्नुहोस् नि हजुर।
हजुरले भन्नु दाइ।
होइन, उहाँले मलाई नसोधी।
हामी धेरै जस्तो हामी अबुझ छौँ कि हामी चाहिँ हाम्रो सरहरू जहाँ जानुहुन्छ त्यहीँ तपाईँको पछाडि सोच्छौँ। हामीले यो सर्ट पिरियड अफ टाइममा हामीले सोच्न भ्याउँदै भ्याउनौँ कि।
सुदीप सर, त्यसको एन्सर तपाईँको क्वेसनको एन्सर म त्यसको म भोगेको छु त्यो कुरा। र अब यहाँ अहिले यही फ्लोरमा हाम्रो कुरा भइरहेछ, मैले त्यो किनेको थिएँ, मैले भने दिपेन दाई मैले यो किनेँ होइन, त्यसपछिको जवाब के दिनुभएको थियो दिपेन दाइले आफै भन्दै हुनुहुन्छ।
ल हामी अब सर आउनुभएको छ, थाक्नुभएको छ, एकछिन सरको कुरा सुनौँ सर। सरी है सर। ल।
हजुर सर, जय श्री राम। दाइ नमस्कार है।
मेरो आवाज आयो?
हजुर हजुर, आइरहेको छ।
आयो दाइ, तपाईँको माइक म्युट थियो।
ए, अस्ति यस्तै गर्दाखेरि जोशी जब हामीले ट्रेडिङको लागि रोकिरहेको थियौँ त्यस बेला उहाँले बाइङ हानिदिनु भएको थियो। अनि बाइङ हानेपछि उहाँले मलाई फोन गरेर भन्नुभयो, दाइ मैले त जोशी यहाँ लिएँ। मैले भने अहिले मैले ट्रेडिङ स्टप गरिरहेको थिएँ, तपाईँलाई लिन के जरुरत थियो होइन। सो त्यसले गर्दा चाहिँ मैले अलिकति सुशीलजीलाई कराएको थिएँ त्यस बेला होइन। अनि ठिकै छ, उहाँ मोरलेस 5-10 रुपियाँ घाटा खाएर पनि निस्किनु भयो होइन। त्यो ठुलो कुरा भएन। ट्रेडिङ गर्दाखेरि त्यो चाहिँ 5-10 रुपियाँ भनेको घाटा होइन कि एक्चुअलमा, त्यो भनेको ब्रेक इभन नै भन्छौँ हामी। अर्को कुरा साथीहरूको ब्याक च्यानल पढिरहेको थिएँ कि अस्ति सबै फाइनेन्स भन्दै हुन्थ्यो, अहिले दुईवटा फाइनेन्स भन्दै हुनुहुन्छ, कुरा चेन्ज भएन, यता भएन उता भएन होइन। मैले चेन्ज गरेको छैन, सबै फाइनेन्स हाम्रो छ। मैले यो त भनेकै छैन जुन फाइनेन्स मैले किनेको छु त्यो म अफलोड गर्छु वा म बेच्छु, मैले भनेकै छैन। जब मेन लिडर दुईवटा फाइनेन्स छ अहिले तपाईँको बजारमा भने त्यो दुईवटालाई तान्यो भने अटोमेटिकली अरू पछाडि पछाडि आउँछन् कि। अब यदि मैले एउटामा दुईटामा फोकस गरिनँ भने तपाईँको पुरै फाइनेन्स सेक्टर नै तपाईँको धराशायी भइहाल्छ। सबै यहाँ कस्तो भएको छन् भने म त सबैमा छुइनँ होला, सबै सेल मेरो त छैन होला फाइनेन्समा। अहिले हालमा म तपाईँलाई भन्छु, लास्ट विक भन्नाले अहिले यो सन्डेदेखि आज थर्सडेसम्म मेरो टोटल 115 करोड रुपियाँको बाई भएको छ फाइनेन्स। अब 115 करोडको बाई गर्दाखेरि पनि होइन फाइनेन्स सेक्टर त तल गएको छ। किन गएको छ भने हामीहरूले थेग्न सकेका छैनौँ कि त हाम्रै साथीहरू हामीसँग छैनन् कि नयाँ कोही व्यक्तिहरू जो हामीसँग छैनन् उनीहरूले बेचिरहेछ। सिम्पल कुरा यति त हो होइन। अब मैले कसैलाई त नबेच भनेर त भन्न मिल्दैन, तर कुरा के भयो भने जब हामी स्ट्राटेजी बनाउँछौँ जुन म तपाईँहरूलाई बताइरहेको हुन्छु त्यसमा यो भएको कि अहिले जुन पुरानो हाम्रो दिग्गज स्क्रिप्टहरू छ तिनीहरूमा फोकस गरौँ, सो that हामीले पुरै सेक्टरलाई पुल गर्न सकौँ। अहिले मार्केट फिर्ता आउँदा त फाइनेन्स बम्पर तरिकाले फिर्ता आउँछ नि, त्यो त सबैलाई थाहा छ नि। त्यही पनि बेच्न तछाड मछाड लागेका छन् मान्छेहरू, थाहा छैन किन होइन। सो त्यसले गर्दा भनेको फेरि मैले यो सम्पूर्ण फाइनेन्स 1000 2 हप्तामा पुग्छ भने पनि भनेको छु, मार्केट अलिकति फर्क्यो भने भइहाल्छ। अब मलाई एकदमै तपाईँहरूले त्यो 2 हप्तामा 6 दिन बाँकी 5 दिन बाँकी भनेर भन्नुभयो भने त मैले के भन्न सक्छु र होइन। त्यसरी थाहा भएको भए, पुरै एक्ज्याक्ट 100% थाहा भएको भए त म मेरो घर बार मेरो बुवाको जोडेको सम्पूर्ण सम्पत्तिहरू ल्याएर यति लगाइदिन्थेँ नि हजुर होइन। सो म पनि मान्छे हो, मैले पनि सिकिरहेको छु। आज पनि बाउन्स ब्याक गर्छ भनेर सोचिरहेको थिएँ, भएन होइन। पोजिटिभ रहनु कुनै गलत कुरा होइन।
होइन? सो यसलाई यसरी सम्झिनुहोस्, पोजिटिभ रहनुहोस्, पोजिटिभ सोच्नुहोस्। अब नेगेटिभ नै भइदियौँ, ओहो मार्केट त तल खस्क्यो भने फाइनेन्स त सबै 600 आइहाल्छ, 500 आइहाल्छ, 200 आइहाल्छ, त्यसरी सोच्नु भनेको त आफ्नो खुट्टोमा आफै बन्चरो हान्ने हो नि। जुन दिन तपाईँको मार्केट चल्छ त्यो दिन फाइनेन्सै पाउँदैन, जुन दिन चल्दैन त्यो दिन अलिकति सेलिङ प्रेसर हुन्छ। त्यो सेलिङ प्रेसरमा हामी एड किन गर्ने सेलिङ? हामी त त्यहाँ बाइङ गर्ने हो नि। आज हेर्नुहोस् नि तपाईँको किन फिर्ता आउँदैन, आयो नि तपाईँको जिएफसिएल आएन, प्रपर तरिकाले तलबाट माथिसम्म खाएका छौँ नि, छैन? सो यो कुरा बुझ्नुहोस् कि सम्पूर्ण किताहरू जुन मसँग फाइनेन्सका छन् त्यो कुनै पनि सेलमा छैन, होइन? तर हामी फोकस चाहिँ दुइटामा गर्छौँ भन्ने आफ्नो स्ट्राटेजी डिस्कस गरेर तपाईँ पनि त्यही गर्नुहोस् वा।